दर्शकवृन्द नमस्कार। सदा जस्तै आज पनि न्युज अपडेट दिने क्रममा हामी राजधानी नेपालमा उपस्थित भइसकेका छौँ। हामीले आज एउटा दुखद घटनाको अपडेट तपाईहरुलाई दिने तयारी गरिरहेका छौँ। तनहु आबु खैरेनी स्थित मर्स्याङदी नदीमा एउटा गाडी खस्दाखेरि 16 जनाको निधन भएको तथ्य हामीले तपाईहरुलाई लिएर आएका थियौँ र बसमा कति सवार थिए र के के छ यसको थप अपडेट हामीलाई प्राप्त भएको छ। यो अपडेट तपाईहरुलाई हामी दिँदैछौँ। तनहु बस दुर्घटना, मेडिकल टिमसहित सेनाको हेलिकप्टर दुर्घटनास्थल पुगेको छ। तनहुको आबु खैरेनी स्थित एना पहराबाट मर्स्याङदी नदीमा खसेको बसका घाइतेहरूको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर पठाइएको जानकारी छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी गौरव कुमार केसीले सेनाको हेलिकप्टर दुर्घटना स्थल नजिकै ल्यान्ड भएको पनि बताइसकेका छन्। उनका अनुसार मेडिकल टिम सहितको टोली पठाइएको छ। गम्भीर घाइतेहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याएर थप उपचारको व्यवस्था मिलाइने पनि उनले बताएका छन्। शुक्रबार बिहान पोखराबाट काठमाडौँको लागि छुटेको युपी 43 एएफटी 7623 नम्बरको बस तनहुँको एना पहरा भन्ने स्थानबाट मर्स्याङदी नदीमा खसेको थियो। सो क्रममा 14 जना यात्रुको मृत्यु भएको छ भने 16 घाइतेहरूको उद्धार गरिएको जानकारी छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता तथा डीएसपी दीपक कुमार रायले 41 यात्रु र बसमा 2 स्टाफ चालक सहित गरी जम्मा 43 जना रहेको पनि खुलेको छ। दुर्घटनामा परेको भारतको गोरखपुरबाट नेपाल भ्रमणका लागि आएको बस थियो। 5 भदौमा पोखरा पुगेर 2 दिन घुमेर शुक्रबार काठमाडौँ भ्रमणका लागि आउँदै गर्दा दुर्घटनामा परेको खुलेको छ। बसमा सवार सबै भारतीय नागरिक रहेको पनि पाइएको छ, प्रहरीले जनाएका छन्। एकदम दुखद घटना थियो। मृतकप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। यो थियो तनहुँको आबु खैरेनी स्थित एना पहरा मर्स्याङदी नदीमा खसेको बसको अपडेट। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ हामी बिदा चाहन्छौँ। नमस्कार।